सुरुवात मैले विद्यासुन्दरजीबाट नै गर्न चाहेँ।
हजुर,
चिन्तक प्रदीप गिरीले चाहिँ संसदमा खुबै भन्नुहुन्थ्यो कि यो सत्ताको नसा चाहिँ गाएपछि लाग्छ भनेर। तपाईँ मेयर हुँदाखेरि पनि हामीले तपाईँलाई भेट्टाउन खुबै गाह्रो हुन्थ्यो। अहिलेको मेयरले पनि 3-4 महिना चाहिँ बहसहरूमा आउँदै आउँदिनँ भनेर भन्नुभएको छ। त्यो कुर्सी नै त्यस्तो छ कि क्या हो, जवाफदेहिता खासै हुँदैन रहेछ कुर्सीमा बसिसकेपछि। के भन्नुहुन्छ? तपाईँलाई पनि भेट्टाउन गाह्रो थियो, अहिलेको मेयरलाई नै भेट्टाउन गाह्रो छ, कसरी हुन्छ यस्तो?
म मेयर हुँदाखेरि अहिले त 8 महिना गइसक्यो म त्यहाँबाट बाहिर आएको भने मेयर हुँदा अलिकति काम त हुन स्वाभाविकै हो। बाहिर जति बोल्दाखेरि समय हुन्छ, त्यो जिम्मेवारी पनि पुगिसकेपछि त्यो जिम्मेवारी अनुसारको काम गर्नुपर्ने। तर त्यसको अर्थ मैले मिडियासँग पनि आवश्यकता अनुसार सबै मिलाएको थिएँ। तपाईँहरूको कान्तिपुर लगायत अरू टिभीसँग पनि थिएँ। तर नियमित रूपमा अब दिनको यतिवटा टिभीहरू छन् कि दिनको 8-10 वटा टिभीसँग बोलिराख्ने समय त हुँदैन। त्यसैको लागि हामीले प्रवक्ता नियुक्ति गरिरहेको थिएँ। ईश्वरमानलाई मैले प्रवक्ता तोकिदिएको थिएँ, आवश्यकता अनुसार उहाँलाई बोल्नु। र अर्को मैले सहजीकरण के गरिरहेको थिएँ, सबै विभागीय प्रमुखहरूलाई कुनै पनि मिडियाले कुनै पनि विषयमा सोध्यो भने विभागीय प्रमुखलाई आफ्नो विभाग अन्तर्गतको जानकारी गराउनु। सैद्धान्तिक कुरा र नीतिगत कुरा मसँग सोध्ने, तर तथ्याङ्क चाहिँ मसँग नसोध्नुहोस्, होइन?
तर मेयरको भूमिका भनेको त नगरवासीसँग एकदमै नजिक हुनुपर्ने भूमिका होइन र?
मैले त्यो सबै नजिककै हो। काम पनि कामले नजिक हुने कि बोलेर नजिक हुने?
खैर, तपाईँले त कुर्सी छोड्नुभयो, कुर्सीमा नयाँ युवा व्यक्ति आएर बस्नु भएको छ।
मैले चाहिँ कामले नजिक हुन खोजेँ।
महानगरपालिकाको अहिलेको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
2-4 वटा मिडियामा पनि भनेको थिएँ र अहिले पनि भन्छु, अहिले पनि मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन। जसरी बाहिर बोलेर आएको थियो, मिडियामा बोलेर आउने, नारा जुलुस गर्ने जति सजिलो हुन्छ, त्यो पदमा गएपछि त्यहाँको नियमले बाँड्छ, त्यो प्रशासनिक प्रक्रियाले बाँडेको हुन्छ। अहिलेसम्म हेर्ने हो भने त अहिले जति पनि काम भइरहेको छ मेरै कामको निरन्तरता मात्र हो, नयाँ काम त अहिलेसम्म केही भएकै छैन। अहिलेसम्म भयो। अझ मलाई लाग्छ मैले त्यो बेला स्वीकृत गरेको फाइलहरू पनि अहिले पनि कतिपय टेन्डरै गएको छैन। अहिले जति पनि शिलान्यास उद्घाटनहरू भइरहेका छन् मेरै कार्यकालमा सुरु भएको गर्नु पर्यो।
भनेपछि नयाँ काम केही भएको छैन अहिले भन्नुहुन्छ तपाईँ?
त्यस्तो भौतिक पूर्वाधारको कुनै पनि काम भयो तपाईँलाई जानकारी छ भने मलाई चाहिँ छैन। अहिलेसम्म जति पनि मैले हेरिरहेको छु 32 वडामा मैले गरेका काम, सुरु गरेर गएका फाइल, स्वीकृत गरेका फाइलहरूको अहिले काम अगाडि बढिरहेको छ।
खैर,
त्योभन्दा अगाडि त्यही अझ धेरै लामो चाङ बाँकी छ त्यहाँ, त्यो प्रक्रिया नै त्यसै लामो भएर बाँकी छ।
हस्, म अगाडि बढेँ त्यसो भए।